कस्ता कुराहरू रहेछन्, नयाँ नयाँ खोज, नयाँ नयाँ भावना लिएर साउदीमा पनि आइपुग्नुभएका हाम्रा साइकल यात्री निरञ्जन अर्यालज्यू, तपाईँ एकचोटि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ विभिन्न देशबाट, विभिन्न ठाउँबाट साइकलबाट यात्री गराउँदै नेपालीको आन, नेपालीको शान विश्वमा चिनाउँदै उहाँ साइकल यात्री निरञ्जन अर्यालज्यू हुनुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट साउदी अरबमा बसेको नेपालीहरूको, तमाम नेपालीहरूको मुटुबाट तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र आज यो भइरहेको कार्यक्रमबाट यो सिर्जना सांस्कृतिक समूहको आयोजकको तर्फबाट नभएर देउसी भैलोबाट उठेको रकम मध्येबाट हामी तपाईँलाई साउदी रियल 500 रियल हामीले भर्खरै दिने घोषणा गर्यौँ र यो दिनको लागि, यो प्रदान गरिदिनको लागि म यस कार्यक्रमका सभापति अनि त्यसै गरी प्रमुख अतिथि महामहिमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी झापाली सेवा समाज, सरी झापाली फुटबल क्लबका अध्यक्ष गोपाल आचार्यज्यूको तर्फबाट पनि 100 रियल दिने उहाँले दिइसक्नु भएको छ। 100 यसो गरेर 600 भएको छ। यदि तपाईँहरू कोही फेरि पर्सनल्ली दिन चाहनुहुन्छ भने कृपया नामसहित यहाँ मलाई दिनुहोला, ताकि फेरि म उहाँलाई वाचन गरेर कसले कसलाई दिएको भनेर हामी प्रष्ट रूपमा बताएर यहाँ हामी वाचन गर्नेछौँ। र अहिलेलाई म यो निरञ्जन अर्यालज्यूलाई यो ग्रहण गरिदिनको लागि म सभापतिज्यू एउटा नाम लिस्ट बनाउनु त कमल सर। त्यसै गरी सुदीप बुढाज्यूबाट 105 र त्यसै गरी रोशनी श्रेष्ठज्यूबाट 50, सुरज मगरज्यूबाट 20। यसरी चाहिँ यहाँ अलिकति समयलाई अलिकति हुने ऊ भयो। कृपया मलाई नाम लेखेर यहाँ सम्पर्क गरिदिनु होला, नाम लेखेर मलाई दिनुहोला। र यो अहिले जति पनि उठेको रकम चाहिँ म अध्यक्षज्यूबाट र त्यसै गरी महामहिमज्यूको हातबाट उहाँलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँको जुन यात्रा तय गर्नुभएको छ यो यात्रा एकदम सफल रहोस्। आउँदो दिनमा यसरी नै नेपालीहरूलाई विश्व सामु चिनाइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्दै यो उठेको रकम म निरञ्जन अर्यालज्यूलाई ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।